ल है साथीहरू, सबैलाई नमस्कार छ। यो पनि मैले जेलभित्र नै लेखेको कविता हो। यो मनको पीडा त्यहाँ एक्लै महसुस हुँदाखेरि चाहिँ मैले आफ्नो पारिवारिकबाट पाएको जुन चाहिँ व्यवहार थियो त्यसलाई थोरै अंशमा चाहिँ मैले लेखेर व्यक्त गर्न खोजेको थिएँ त्यतिखेर। आज चाहिँ म सुनाउन जाँदैछु। अब कस्तो लाग्छ अब जानी नजानी कोसिस मात्र गरेको है साथीहरू। मनको पीडा। कहिलेकाहीँ त लाग्छ म छिट्टै मर्न पाए हुन्थ्यो, मर्नुभन्दा पहिले केही गर्न पाए हुन्थ्यो। आजका दिनसम्म मैले सधैँ आफ्नो खुसी कहिले देखिनँ, समयले मलाई कहाँ पुर्याउँछ यो मैले कहिले सोचिनँ। जीवनमा मैले अरूलाई खुसी दिन चाहन्थे, आफू रोएर भए पनि अरूलाई हँसाउँथे। आफ्नो खुसी सबै मैले अरूकै लागि कुर्बान गरिदिए। अरूलाई खुसी देखाउने आशामा आफ्नो सपना सबै मारिदिए। आज म जहाँ छु, जुन अवस्थामा छु, यो त मरेर पनि फेरि जिउँदो भएको मान्छे हुँ। म जुन अवस्थामा छु म दुखी छैन, म खुसी छु। जसले मलाई बुझ्नु पर्ने थियो उसले मलाई कहिले बुझेन। के चाहन्छु मैले, मेरो खुसी कहिले देखेन। मेरो बाबा र आमालाई पनि गल्ती भन्दै गए, सधैँभरि आफू मात्र राम्रो मान्छे भनी ठान्ने भए। आफ्नो मात्र कुरा राम्रो, अरूको कुरा सबै गलत। मेरो हरेक कुरामा त हुँदो रहेछ जलन। लाग्छ मलाई अब म त आफूलाई नै बिर्सिसके। थाहा छैन म जीवनमा कहाँबाट कहाँ पुगेँ। म चाहन्छु सधैँ म आफ्नो स्वाभिमानमा जिउन सकु, आफ्नो दुःखभन्दा अगाडि अरूको दुःख देख्न सकु। आशा थियो एकपटक मलाई खुसी साथ समर्थन गरेको हेर्ने। अब त के नै रह्यो र जीवनमा, रह्यो त केवल हाँसी हाँसी मर्ने। तपाईँले मलाई कहिल्यै बुझ्नु भएन, न त कहिले साथ दिनुभयो। कहिल्यै राम्रो भएन तपाईँको लागि, कहिल्यै राम्रो भएन तपाईँको नजरमा म सधैँ गलत सम्झिरहनुभयो, सधैँ गलत सम्झिरहनुभयो।